यस्तो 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 गरेको के हो, म त केही बुझ्दैन बुझ्दैन। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ हामी बुढाबुढी भएर लङ राइडको लागि जाँदैछौँ र हाम्रो यात्रा चाहिँ यो 220 बाइकमा हुँदैछ। अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले चाहिँ हामी यहाँ चुनबाङबाट हाम्रो यात्रा सुरु हुँदैछ। अनि यो चाहिँ हाम्रो सामान, यसमा मेरो सामान छ भने यसमा पृथ्वीको सामान छ। अनि त्यसपछि आज हामी यहाँबाट खाबाङ बगर हुँदै लुकुम हुँदै बुर्तिबाङ हुँदै बेनीसम्म बास जाने र उताबाट पोखराबाट चाहिँ उहाँको साथीहरू पनि आइराख्नु भएको छ। त्यही भेट भएर भोलि त्यहाँबाट हाम्रो यात्रा सुरु गर्ने भन्ने प्लान छ। हेरौँ आज हाम्रो यात्रा कस्तो हुन्छ। मैले बिचबिचमा फेरि भिडियो गरेर हजुरलाई फाइनली साथीहरू हामी हिँडिसक्यौँ, हाम्रो यात्रा सुरु भइसकेको छ। अनि हाम्रो लुक्स चाहिँ यस्तो छ। ए अब बाटोको कुरा गर्नुपर्दा चाहिँ यो हामी खाबाङ बगर नपुग्दासम्म यो अफरोड नै छ। त्यति खराब पनि छैन, बाइक राइडको लागि ठिक ठिकै छ भनौँ न। हाम्रो नर्मल्ली पहाडतिर यस्तो बाटोहरू नै। साथीहरू यो चाहिँ हामी रुकुमको आम्मामा हिमाल हिमाल कस्तो राम्रो देखिएको भाइ। यो चाहिँ रुकुमको जाने बाटो हो यहाँ चुनबाङबाट। अनि तल दोमैबाट हाम्रो उता खाबाङ बगर जाने बाटो र रुकुमकोट जाने बाटो छुट्टिन्छ। उतापट्टि भन्दा यतापट्टि चाहिँ अलि खराब रहेछ है बाटो नि, साँगुरो साँगुरो है होइन। अनि यस्तो छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। उता हिमाल चाहिँ एकदमै राम्रो देखिएको छ, तर आँखाले यहाँ अलिक खराब बाटो भनेर चाहिँ यहाँ रहेछ कोर्जाको के भन्छ यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन, हजुरलाई थाहा छ?
यो खै भैँसालबाट हो कि के हो?
भैँसा लोते ठाउँ अरे, हेर्दै भैँसा लोत्ने जस्तै छ। अलि डेन्जरै छ यो बाटोमा चाहिँ। उतापट्टि देखेको गाउँ चाहिँ कोर्जा हो। अनि यहाँबाट नि हिमाल चाहिँ राम्रो देखेको रहेछ उता। तर के गर्नु, यहाँ बाटोको हालत एकदमै खराब छ साथीहरू। हामी चाहिँ अहिले यहाँ कोर्जा भन्ने ठाउँमा आइपुग्यौँ। यो पनि भिरे गाउँपालिकामा पर्छ। देख्न सक्नुहुन्छ यो बाटो चाहिँ अलिकति हेर्नु न, यो बाटो नि आँखाले हेर्दाखेरि यस्तो छ नि, क्यामेरामा देखाउँदाखेरि चिल्लो चिल्लो देखिन्छ है, तर क्यामेरामा चाहिँ यस्तो राम्रै राम्रो राम्रो देखिँदो रहेछ। यस्तो बाटोमा त्यो जिपमा त कति धेरै लोडहरू राखेको हुन्छ नि त माथि, अरू त अरू माथि के भन्छ छतमा भन्छ कति धेरै मान्छे राखेको हुन्छ नि। यति सानो बाटोमा कस्तो चलाउँछ होला नि के है,
चारवटा टायर हुन्छ नि त्यो त।
चारवटै टायर भयो भने त यति सानो बाटो छ, वान मिस गेम फिनिस भन्ने जस्तो। बाइकमा यति गाह्रो छ है भगवान्, कस्तो सानो बाटो छ, यति साँघुरो बाटो छ यो। यता चुनबाङदेखि तल दोमै रुकुमकोट जाने बाटोमा यति साँघुरो बाटो, यति अप्ठ्यारो, यति ठाडो बाटो छ। आमामामा, हिँड्न त पहिला नै हिँडेको हो, तर पहिला खै यस्तो यस्तो अप्ठ्यारो लागेन मलाई। अफरोड त्यहीमा पनि सानो साँघुरो बाटो।
मान्छे
हामी चाहिँ अझै पनि यही कोर्जाकै गाउँमा छौँ। अनि
अझै कहाँ पुग्न सकिरहेको छैनौँ।
एडभेन्चर नै भइरहेछ होइन, अलि एडभेन्चर नै छ यहाँ। ए के भन्न चाहनुहुन्छ तपाईँ? मलाई केही बोल्नै आइन।
एकदम हातमा पुरा हात बाँचिरहेको छ कि ओह्रालो भयो।
अब के गर्नु त, यस्तै छ बाटो, ओह्रालो ओह्रालो छ, कतै कतै उकालो उकालो छ, तर अहिलेको कन्डिसन चाहिँ ओह्रालो ओह्रालो छ, पछि हिउँदाखेरि चाहिँ उकालो उकालो हुन्छ, देख्न सक्नुहुन्छ यहाँ यस्तो छ कि। तर किन किन भिडियोमा चाहिँ चिल्लो आउँछ क्या, बलै झुट भन्छ कि झुट बोल्छ कि जस्तो देखाउने जस्तो छ, तर रियलमा यहाँ बाटो एकदमै डेन्जर छ साथीहरू, डेन्जर। देख्न पछाडि यस्तो पहाड अझै हामीले तल सिंहखोला ए गाउँ आइपुग्न कति लाग्छ होला?
15 मिनट।
अब अझै 15 मिनट। मलाई चाहिँ यो बाटो कति पत्ला जस्तो भइसक्यो। हामी चाहिँ अहिले एकछिन विश्राम गरेका छौँ यहाँ। थकाइ पनि लागिसक्यो होला बाइक चलाउने मान्छेलाई, मलाई पनि थकाइ लागिसक्यो। अब हामी खाजा उता दोमै पुगेर खान्छौँ, खाबाङ बगर। खाबाङ बगर हुन्छ या दोमै पुगेर हुन्छ, हामी खाजा खान्छौँ होला। अनि त्यसपछि अगाडि बढ्छौँ भने म तपाईँहरूलाई देखाउँछु सिस्ने हिमाल। यहाँ चाहिँ सिस्ने हिमाल यति नजिक देखिरह, यो चाहिँ सिस्ने हिमाल हो होइन। अनि त्यसपछि यो चाहिँ सुन्दर गाउँ छ यहाँ, यो मराबाङ हो रे, मराबाङ, मराबाङ कि मराबाङ, मराबाङ। अनि त्यसपछि हामी चाहिँ अहिले कोर्जामै छौँ। हेरौँ अझै कति समय लाग्छ, तल नपुग्दासम्म त हाम्रो जिना हराम भइसक्यो। तर त्यहाँ देखिरह है, हामी चाहिँ त्यहाँ पुग्नुपर्छ। यस्तै छ जिन्दगानी। फाइनली साथीहरू हामीले अहिले चाहिँ लुकुम क्रस गरिसक्यौँ। अब चाहिँ हामी यहाँ एकछिन विश्राम गर्छौँ। देखाउनु न यता यो प्रतीक्षालयमा विश्राम गरेर त्यसपछि हामी खाना खान चाहिँ पाथी हाल्न जान्छौँ होइन। फाइनली साथीहरू अब हामी चाहिँ पाथी हाल्ने आइपुगिसक्यौँ। अब यहाँबाट हाम्रो यात्रा फेरि यहाँ खाना खाएर एकछिनपछि यहाँबाट फेरि हाम्रो यात्रा सुरु हुन्छ। एकदमै चिसो छ साथीहरू, चिसोले समातिहाल्ला जस्तो भइसक्यो। देख्न सक्नुहुन्छ हामी चाहिँ यो यहाँ चाहिँ खाना खाएर हिँड्ने हो। अनि त्यसपछि यता खाना खाएर हिँडेको छ फेरि। एउटा होटल दुईवटा थियो, एउटा यहाँ छ अनि एउटा यहाँ छ। हामी चाहिँ पहिला पछि गएको थियो। अनि अब हामी चाहिँ खाना खान्छौँ अहिले। कस्तो लाग्दैछ मिस्टर पृथ्वी,
एकदम रमाइलो लाग्दैछ।
कस्तो भयो यात्रा?
यात्रा ठिकै भइरहेछ अहिलेसम्म त।
उता हेरेर भन्नु न। यो चाहिँ बस्नु, यो पनि यसको बनाएको रहेछ नि त, भेडाको उनको। अनि हेर्नु न त्यो यिनी यिनी के जारे कुकुर कत्रो कत्रो छ। खाना पनि खाइयो, मिठो भयो। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको, कसरी जाने हो भन्ने निराह। हामी चाहिँ पहिला चौरी खर्क जाने बेला ऊ यहाँबाट गएको, त्यहाँ नि घुम्ने ठाउँ छ। हामी चाहिँ अहिले निसी खोला गाउँपालिकाको 5 नम्बर वडा कार्यालय अगाडि आइपुगेका छौँ साथीहरू। एकदमै गाह्रो भएको छ, हामी एकछिन आराम गऱ्यौँ। कस्तो भइरहेछ त राइड गर्दाखेरि? के हो साइन यस्तो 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 गरेको के हो, म त केही बुझ्दैन बुझ्दैन। साह्रै गाह्रो छ, साह्रै गाह्रो छ। यहाँ चाहिँ गाउँपालिका रहेको छ, 5 नम्बर वडा कार्यालय। अनि हामी जाने त अझै उता कता हो कता, थकाइ लागेर हैरान भइसक्यो। हामी चाहिँ अहिले गलकोट आइपुग्यौँ साथीहरू। खाजासाजा खाएर अब फेरि निस्किन लाग्यो। लास्टै गाह्रो भयो, लास्टै गाह्रो भयो। यो बाइकको पछाडि बस्दा बस्दा यहाँ खुट्टा दुखेर, यहाँ पछाडि दुखेर एकदम गाह्रो भइरहेछ। अब चाहिँ हामी गलकोटको भर्खर गलकोट गाउँ चाहिँ माथि छ अरे, यहाँ रोड नजिकै एउटा पसलमा खाजा खाएर निस्किन थालेको। हेरौँ अब कति बजे पुगिन्छ। यस्तै। कुन ठाउँ रे यो? हतिया। ए हतिया, यो हामी चाहिँ अहिले हतिया आइपुग्यौँ।
फाइनली हामी अहिले गलकोटको माथि डाँडामा आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ हजुरहरूलाई हिमाल देखाउँछु। ढ्यान्टना यो हिमालहरूको नाम चाहिँ के के हो थाहा हुने जतिले कमेन्ट गर्नुहोला। यहाँ चाहिँ यात्रुहरू एकदमै धेरै हुनुहुन्छ। अनि हामी पनि अहिले भर्खरै यहाँ आइपुगिसकेका छौँ। थाहा छैन अझै कति लाग्छ भनेर, म हजुरहरूलाई अपडेट दिँदै गर्छु। बन्जी जम्प हान्ने ठाउँ यही हो। उता चाहिँ पर्वत पऱ्यो, पर्वतको बिचमा यो चाहिँ सबभन्दा लामो त्यस्तोकै लामो हो, त्यस्तोकै लामो होइन र हो के? हामी चाहिँ अहिले यहाँ जाममा फसेको अवस्था छ। ए बाबा, बल्ल सक्यो। यहाँ चाहिँ बिचमा बाटो वाल बनाउने भनेर यहाँ खनेको रहेछ कि, अनि त्यही भएर त्यो साँघुरो बाटोमा धेरै गाडीहरू जमघट भयो अनि जाम लाग्यो रहेछ। अब यहाँ रात पनि परिसक्यो, हामी बेनी पुग्न अझै आधी घन्टा जति देखाइरहेछ। हेरौँ कतिखेर पुगिन्छ। बिहान 7:30 बजेबाट बाइकको यात्रा सुरु गरेको साथीहरू, अहिलेसम्म बाइकमै छौँ हामीहरू, यति हालत खराब भइसक्यो। अब हेरौँ कतिखेर पुगिन्छ भनेर।
मभन्दा बढी बसिसक्यो।
अनि नबसेर त कहाँ सकिन्छ त नि, अलि त बस्नु पऱ्यो नि त। यहाँ फेरि अफरोड रहेछ, उतासम्म त पिच थियो, अहिले फेरि यहाँ अफरोड सुरु भइसक्यो। अब त्यही पारी हो कि बत्ती बलेको ठाउँमा। फाइनल्ली अब हामी म्याग्दी हामी चाहिँ अब बेनी आइपुगिसक्यौँ। बेनी आइपुगेर अब यो होटलमा बस्दैछौँ हामी। अब हाम्रो रुम चाहिँ यही हो। लास्टै थाक्यो साथीहरू, लास्टै थाक्यो। एकछिनमा खानासाना खाएर सुतिहालिन्छ होला। आउनु। अब आजको यात्रा चाहिँ यहीसम्म हो है त। बाई बाई, फेरि अर्को भिडियोमा, अर्को दिनमा, अर्को दिनको अर्को भिडियोमा भेट हुने नै छ। अब योभन्दा धेरै म बोल्न पनि सक्दिनँ। Bye bye.